म अहिले यति बेला पोखरा बिन्दाबासिनी मन्दिरको परिसर देखाइरहेको छु। यति बेला तपाईँ देख्न सक्नुहुन्छ पोखरा बिन्दाबासिनीको यो दृश्य, यो गार्डनबाट म यो सम्पूर्ण यहाँ रहेका सम्पूर्ण डेकोरेसनदेखि लिएर यहाँको सरसफाइदेखि लिएर यहाँको सम्पूर्ण धुम्रपान निषेध, नो स्मोकिङ यहाँ देख्न सक्नुहुन्छ यहाँ माथिनिर। र यहाँको यो बोट बिरुवादेखि लिएर यहाँको सम्पूर्ण यहाँ बनाइएका बोट बिरुवाहरू, फलफुलहरू, फुलहरू देखाइरहेको छु। यहाँको गार्डनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो आनन्दित मोहित छ पोखरा बिन्दाबासिनीको यो माथि मन्दिर देख्न सक्नुहुन्छ, मन्दिर रहेको छ। र यहाँ तल चाहिँ घुम्न सकिन्छ, घुम्नको लागि यहाँनिर बनाइएका छन्। यहाँ देखाइसकेँ तपाईँहरूलाई। म जाँदैछु अब मन्दिर परिसरको यो माथिको भागनिर जाँदैछु। यहाँनिर यो आरुको बोट, आरु चाहिँ फलेको छैन। यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर फेरि अर्को रहेको छ, तपाईँहरूलाई म देखाउन चाहन्छु। जुन यो पार्कबाट निस्किने कति बजे बन्द हुन्छ दाजु? 6 बजे। भनेपछि कस्तो पार्कबाट निस्किने भन्नुभयो? यहाँ चाहिँ 6 बजे चाहिँ बन्द हुने रहेछ। यहाँका कर्मचारीहरूले भन्दै हुनुहुन्छ 6 बजे बन्द हुन्छ भनेर। यो पार्कहरू देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ वाटरफल आइरहेको छ। अहिले चाहिँ बन्द छ यो वाटरफल। यो चाहिँ सायद बेलुकीमा र कुनै समयमा चाहिँ खोलिन्छ होला जस्तो लाग्छ सायद। यो देखाइसकेँ तपाईँहरूलाई वाटरफल यो बन्द गरिएको अवस्था छ यति बेला। यहाँ चाहिँ यो माछापुच्छ्रे ब्याङ्क लिमिटेड यो बनाएको अवस्था छ। उहाँहरूले होला सायद जस्तो लागिरहेको छ मलाई। अब यो सम्पूर्ण देखाइसके पछाडि अब म भने माथि मन्दिर प्रवेश गर्नेछु। मन्दिर प्रवेशद्वार चाहिँ यहाँ गार्डनबाट यहाँका कर्मचारीहरूले निक्लिन भनिसके पछाडि सम्पूर्ण निस्किसकेको अवस्था छ। अब म पनि निस्कन्छु गार्डनबाट। अब गार्डन हुँदै अब यो मन्दिरको यो प्रवेशद्वार माथि अब यो प्रवेशद्वार बिन्दाबासिनीको वान साइड चाहिँ जाने छ भने वान साइड चाहिँ आउनेछ। म चाहिँ जाँदैछु, आउनुहोस् सँगै जाउँ। मन्दिरको यो प्रवेशद्वार जुन यो बाटोमा यो हिँड्दो रहेछ। यो पोखरा बिन्दाबासिनी। यति बेला म बिन्दाबासिनीका फुलहरूका दृश्य देखाइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले यति सुन्दर छ बिन्दाबासिनी। बिन्दाबासिनीको यो उकालो, यो सिँढी देखाइरहेको छु तपाईँलाई, देख्न सक्नुहुन्छ। जुत्ता चप्पल चाहिँ बाहिर, जुत्ता चप्पल राख्ने ठाउँ चाहिँ ढोकाबाट छिरे पछाडि ठ्याक्क लेफ्ट साइड देउरे कर्नरमा शौचालय जाने बाटो यता भनेर। ल मैले पनि यतै राखेँ है त जुत्ता चप्पल। अब लागौँ। रहेको छ बिन्दाबासिनीको मन्दिर। मन्दिर परिसरभित्र यहाँनिर फोटो खिच्ने ठाउँ रहेको छ भने यहाँनिर चाहिँ एकदम भक्तजनहरू पूजापाठ गर्ने ठाउँहरू देखाइरहेको छु। यहाँ धेरै जसो गरेर इन्डियन, नेपाली बाह्य तथा आन्तरिक पर्यटकहरू आउने गर्दछन्।
पोखराको एकदमै र यहाँबाट प्रसिद्ध ठाउँ पोखराको सिटी देख्न सकिन्छ यहाँदेखि। ओहो हो भयङ्कर यो रुख कतार फलिरहेको अवस्था छ यहाँनिर। यो चाहिँ बजार, पोखराको बजार। तसर्थ भने तल जुन म आइरहेको यो गार्डन जहाँनिर मैले देखाउँदै आइरहेको थिएँ त्यो गार्डन चाहिँ यहाँबाट तल देख्न सकिन्छ र विभिन्न मन्दिरहरूको परिक्रमा गर्न सकिन्छ। यहाँ जुनसुकै बेला पनि आएर स्वच्छ मनले यहाँनिर चाहिँ भक्तजनहरू आउनु भएको छ। देखाउन चाहन्छु म यहाँ चाहिँ हिजोदेखि यहाँ चाहिँ लाइन छ भक्तजनहरूको। यति बेला सबै यति बेला पनि पूजाआजा चलिरहेको छ। उहाँहरू यहाँको बिन्दावासिनीको दर्शन सँगसँगै घुम्नको लागि हेर्नको लागि आउनु भएको छ। देख्न सकिन्छ जस्तै साना साना बच्चाहरू पनि उहाँहरू पूजाको लागि। यहाँ चाहिँ परेवालाई चाहिँ दाना दिने ठाउँ भनेर राखिएको छ परेवाहरू। र यहाँ चाहिँ तामाको एकदम ठुलो झन्डा देख्न सक्नुहुन्छ माथि। यो हो हाम्रो नेपाल को कास्की पोखराको एकदमै प्रसिद्ध धर्मस्थल को आस्था बोकेको बिन्दाबासिनी मन्दिर। यो चाहिँ यहाँनिर बिन्दाबासिनी मन्दिर र यहाँभित्र पनि एकदमै हवन पूजाहरू हुने गर्दछ। यहाँभित्र चाहिँ ग्रहहरू टार्ने शिव मन्दिर एकदमै यहाँ चाहिँ यहाँको शिव मन्दिर देख्न सक्नुहुन्छ। यति बेला हवन भइरहेको छ। सम्पूर्ण बिन्दावासिनीको लगभग मैले सबै सम्पूर्ण देखाइसकेँ तपाईँहरूलाई। यदि तपाईँहरू बिन्दावासिनी साँच्चीकै आउनु भएको छैन भने एकचोटि आउनुहोला र यस भिडियोमा पनि तपाईँहरूले हेरिसक्नुभयो, दर्शन गरिसक्नुभएको छ बिन्दावासिनीको सम्पूर्ण यहाँ रहेको यी सबै सम्पूर्ण चिजहरू भन्दै आजलाई फेरि म अर्को भिडियोसहित उपस्थित हुनेछ, अर्को नयाँ ठाउँको भिडियो लिएर उपस्थित हुनेछु। आजलाई भने सबैजना मेरो भिडियो हेर्ने सम्पूर्णलाई बिन्दावासिनी मन्दिरले रक्षा गरून् भन्न चाहन्छु। सम्पूर्णले आँटी ताकेको कुराहरू पुगोस् भन्न चाहन्छु भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।